जस्तो तपाईँको त्यो सिरियलमा एउटा त्यो क्यारेक्टर छ होइन, त्यहाँ अलिक फरक खालको, अलिक बेसी नेगेटिभ खालको क्यारेक्टर जस्तो त्यहाँ देखिन्छ नि त धेरै जस्तो होइन, त्यहाँ हेर्दाखेरि सिम्प्याथीको रूपमा हेर्दाखेरि। अनि त्यो चिज बाहिर तपाईँ जस्तो एउटा छुट्टै सृष्टि नै भएर आइरहँदाखेरिमा चाहिँ त्यो पब्लिकको त्यो रेस्पोन्सहरू चाहिँ कस्तो पाउनुहुन्छ? यत्तिकै ऱ्यान्डम हिँड्दा त कसैले भेट्दा ओर्दा घरतिरै अथवा आफन्त साथीभाइ हुन्छ?
हजुर, अब मलाई त्यो भिडियोतिर अनि सिरियलको कमेन्टतिर हुन्छ नि कति धेरै गाली गरिराख्नु भएको हुन्छ कि, अनि मेरै टिकटकको भिडियोमा होस् या भिडियोको रिल्सहरूमा होस्, एकदमै धेरैलाई त भेट्यो भने म कुटिदिन्छु यस्तो यस्तोसम्म पनि गालीहरू आइरहेको हुन्छ। तर भेट्दाखेरिको रियाक्सन छुट्टै हुन्छ, एकदम धेरै माया गर्नुहुन्छ क्या। तपाईँ त सोचेभन्दा पनि धेरै फरक हुनुहुँदो रहेछ, सिरियलमा त फेस हेर्दै कस्तो छुच्ची पिटम पिटम लाग्ने लाग्छ, तर रियलमा त कस्तो माया लाग्दो सोझी हुनुहुँदो रहेछ भन्नुहुन्छ।
तपाईँ आफैले चाहिँ कस्तो लाग्छ? जस्तो त्यो क्यारेक्टर हुन्छ नि त्यो, जस्तो तपाईँ त्यो आइसकेपछि त हेर्नुहुन्छ नि त होइन, एपिसोड रिलिज हुँदाखेरि, अनि त्यो हेर्दाखेरि आफैलाई क्या ओहो कस्तो क्यारेक्टर गरिरहेको छु म भन्ने खालको त्यो फिल हुन्छ कि हुँदैन त्यो हेर्दा?
हजुर। हजुर, अब धेरै नै फरक लाग्छ नि। अब सिरियलमा त त्यति धेरै छुच्चो पनि छैन, मतलब रियलमा त्यस्तो छुच्चो पनि छैन, त्यस्तो रियलमा त्यस्तो छँदै छैन।
धेरै छैन कि छँदै छैन?
अब अलिअलि हुन्छ नि त्यस्तै मान्छेहरू अलि हेप्ने टाइपकै मान्छेहरू यताउता आफूलाई असर गर्ने कुराहरू बोल्ने त्यस्तो पायो भनेदेखि त अब जवाफ फर्काउँछु नै, तर हत्तपत्त ठ्याक्कै त्यस्तो छुच्चै चाहिँ छैन।
त्यो क्यारेक्टर चाहिँ ठिक ठिक गरिरहेको छु जस्तो लाग्छ कहिले, ओहो मलाई नै अलिकति पोजिटिभ जस्तोमा एकचोटि बिचमा आएको थियो नि है, पोजिटिभ जस्तो अलिकति सपोर्ट गर्ने थोरै टाइम आएको थियो, त्यस्तै मात्रै भइदियो जस्तो लाग्थ्यो।
हजुर, आएको थियो। हजुर,
कस्तो लाग्छ आफैले हेर्दाखेरि चाहिँ त्यो रिभ्यू हुन्छ नि एउटा,
अहिले त चिच्याउन कराउने मजा आउँछ।
हो र?
हजुर, सुरु सुरुमा चाहिँ अब त्यो गाली आउँछ भन्ने डरले पनि सायद नबुझेर होला, मैले गाली आउँछ भनेर एकदमै धेरै डर लाग्थ्यो, अनि कास पोजिटिभ भइदिएको भए जस्तो पनि लाग्थ्यो, तर ठिक छ, मलाई नेगेटिभै सुहाउँछ अहिले।
बानी परिसक्यो। पब्लिकको ठ्याक्कै रेस्पोन्स चाहिँ कस्तो छ? जस्तो सिरियल आर्टिस्ट भयो होइन, त्यसपछि अब अर्को ठुलो पर्दामाथिको फिल्म आर्टिस्टहरूको जस्तो छ नि त, जस्तो भ्युजको हिसाबले तपाईँहरूको त्यो मुभीहरूभन्दा पनि कति धेरै कति धेरै भ्युजहरू गइरहेको हुन्छ। आएकै टाइममा त्यो प्रिमियर सकिँदै कति त मिलियन भइरहेको हुन्छ। त्यो यसो कहिलेकाहीँ त्यो प्रिमियरमा हेर्न नभएको बेला त्यो पछि हेरिन्छ नि त, अनि 3-4 घन्टापछि यसो हेर्दाखेरि 1 मिलियन पुरानो एपिसोड हो कि भन्ने जस्तो लागिरहेको हुन्छ, फेरि भर्खरै आइरहेको हुन्छ होइन। त्यो खालको त्यो रेस्पोन्स देखेर चाहिँ कस्तो लाग्छ त्यो आफू,
एकदमै धेरै खुसी लाग्छ त्यो अब आफूले गरेको कामले सफलता पाउँदाखेरि कसलाई खुसी लाग्दैन र? मलाई एकदमै धेरै खुसी लाग्छ। म त त्यो एक दिनमा धेरै अलि अरू दिनहरूभन्दा कहिलेकाहीँ कुनै कुनै एपिसोडहरू जान्छ नि वान डेमै, अरू दिन नर्मली आउने भ्युजभन्दा धेरै आएको भने म त स्क्रिनसट गरेर राखिहाल्छु स्टोरीतिर, एकदमै धेरै खुसी लाग्छ।
हो र?
हजुर
जस्तो यो धेरै भ्युज आउँदाखेरि चाहिँ तपाईँहरूको टिमहरूको कुरा हुन्छ कि हुँदैन, यस्तो गयो यो त बवाल गयो भने भइरहेछ हुन्छ कुराकानी?
हजुर, हुन्छ हुन्छ।
ओके। सो यो कहाँबाट सुरु भयो? जस्तो सिरियलमा आउने पहिलेदेखि सपना थियो कि अथवा सपनै थिएन कि आइयो यत्तिकै भन्ने छ कि अथवा केही के थियो यो चाहिँ?
सपना त अब यो फिल्डमा आउने त एकदमै बच्चादेखिकै सपना हो मेरो। अनि म डान्स पनि गर्थेँ, अनि यस्तो बोल्न चाहिँ डराउने क्या, म कम बोल्ने, अनि त्यो बोल्ने बानी नभएको मान्छेले अब सिरियलमा त अब डाइलगहरू बोल्न पर्यो।
ए तपाईँको क्यारेक्टरै धेरै बोल्ने छ क्या त्यहाँ?
हजुर, अहिले म आफैलाई नै अचम्म लाग्छ कि म बोल्नै डराउने मान्छे, अब कतिको त हिरोनी नै बन्ने सपना त हुन्छ नि, तर मलाई चाहिँ हिरोइन चाहिँ होइन, मलाई चाहिँ मोडल बन्ने सपना हो क्या, किनकि मोडलमा त त्यो बोल्न पर्दैन नि त, म्युजिक भिडियोहरूतिर चाहिँ बोल्न पर्दैन, अनि म चाहिँ त्यता मात्र सपना देख्ने, त्यो फिल्म खेल्नतिर चाहिँ इन्ट्रेस्टै नलाग्ने क्या, त्यो बोल्न पर्छ भन्ने डरले क्या, त्यस्तो मान्छे। तर अब सिरियलमा त अब यस्तो धेरै बोल्नमा कसरी पऱ्यो, म आफै अचम्ममा पर्छु क्या।
घरतिर भन्नुहुन्छ कि हुँदैन?
घरतिर कस्तो,
जस्तो यस्तो कम बोल्ने मान्छे अहिले यस्तो बोल्ने क्यारेक्टर गरिरहेछ त्यस्तो, ए
घरमा त बोल्ने नै हो नि, बाहिर मात्र नबोल्ने।
अझ कम बोलायो भन्छ भन्नुहुन्छ कि त्यसो भए त सिरियलमा? घरमा यस्तो धेरै बोल्छ?
त्यस्तो नि भन्नुहुन्न, त्यस्तो नि भन्नुहुन्न।
ए
जे होस् अलिकति नेगेटिभ हुन्छ नि, मैले नराम्रो वर्डहरू बोलेको होइन, त्यो देख्दाखेरि चाहिँ मम्मीले नि आफ्नो छोराछोरीले अलिकति नराम्रो बोलेको चाहिँ, नराम्रो गरेको चाहिँ हेर्दाखेरि कस्तो नमजा लाग्ने रहेछ भन्नुहुन्थ्यो क्या सुरु सुरुमा चाहिँ। अहिले चाहिँ बुझिसक्नुभयो, बरु मलाई नै गाली गर्नुहुन्छ, ए तैँले यस्तो गर्न नहुने क्या, बुझ्न त बुझ्नुहुन्छ नि त, बुझे पनि अब त्यो सिरियल हेर्दाखेरि त्यसैमा डुबेर हेर्दाखेरि नै यो चाहिँ मेरो छोरी हो है, यो मेरो दिदी हो, बहिनी हो भनेर नसोच्ने क्या उहाँहरूले। अनि त्यो उसमै डुबेर चाहिँ मलाई नि, मलाई त रिस उठ्छ हौ यस्तो गर्दा भन्छ बहिनीले पनि। त्यही हो,
आफूले आफैदेखि चाहिँ रिस उठ्दैन त्यो देख्दा?
मलाई त रिस उठ्दैन।
त्यो त्यस्तो हुन्छ, त्यो जस्तो हामी आफूलाई थाहा भइरहन्छ यो सबै सुट हो अथवा स्क्रिप्टेड हो, यो सबै लेखिएको चिज हो, बनाइएको कथा हो भन्ने हुन्छ।
हजुर हो, हजुर
तर त्यो हेर्दै जाँदाखेरि कता कता त्यहाँ डुबी नै हालिन्छ क्या।
हजुर।
त्यो इमोसनल पाटोहरूमा त्यस्तै भइरहेको हुन्छ, रमाइलो पाटोमा त्यही नै भइरहेको हुन्छ। अब त्यो लगभग खास त्यसले गर्न खोजेको चिज पनि त त्यही नै हो एट the and त, तर थाहा पाउँदा पाउँदै पनि त्यसमा डुबिसकेपछि त्यो चिज त हिट त गरिहाल्छ।
जस्तै अब मेरो त धेरै रुने सिन हुँदैन नि त, म त रुने यताउता हुँदैन, रोइहालेँ भने पनि नाटकले नै रोइरहेको हुन्छु म। अनि अब त्यो दिदीको चाहिँ हुन्छ नि, हेर्दाखेरि उहाँले दुःख पाएको हेर्दाखेरि चाहिँ म रोएको छु। अब सुट हुँदा हुँदै पनि रोएको छु म।
हो र?
हजुर, हामी क्यामेराको पछाडि हेरिरहेको हुन्छौँ, दिदी जुन रोएको सिन गरिराख्दाखेरि चाहिँ म त्यहीँ पनि पुरै भावुक भएको छु क्या धेरैचोटि। अनि अब सिरियल हेर्दा त सिरियल हेर्दा भइहाल्यो, रोएकै छु म त।
त्यो भनेपछि त्यो सुटमै पनि त्यति जीवन्त अभिनेता हुन्छ नि उहाँको।
हजुर, उहाँको एकदमै
ओके, त्यसो रमाइलो छ जिन्दगी, बवाल चलिरहेछ।
एकदमै बबाल,
सेटिस्फाई कतिको हुनुहुन्छ आज ठ्याक्कै आज कुरा गर्दाखेरि?
एकदमै सन्तुष्टि।
सन्तुष्टि छ। ओके, जस्तो अहिले एउटा यो ट्रेन्ड जस्तै भइसक्यो नि त होइन, जस्तो अहिले त यति धेरै सिरियल आउँछ, यति धेरै क्या, त्यो झन् त्यो युट्युबतिर होइन टिभीतिर पनि त्यो सिरियल हेर्ने बानी परिसकेपछि टक्क त्यो सर्च गरिसकेपछि अनि त्यो रिकमेन्ड पनि त्यस्तै सिरियलै सिरियल आउने क्या धेरै, अहिले त कति धेरै कति धेरै बनिसकेको छ क्या।
हजुर,
जस्तो तपाईँ ठ्याक्कै यसमा आउनुभएको कति भयो सिरियलमा? करिब 1.5 वर्ष, डेढ वर्ष यसपछि पनि कति धेरै आइसक्यो नि, फेरि कति बवाल बवाल भ्युज गइरहेको हुन्छ क्या त्यो।
1-1.5 वर्ष, 1 वर्ष चाहिँ भयो। हजुर हजुर हजुर
ओहो यो त खै नहेरौँ होला भने जस्तो लागेर पनि यस्तो बवाल भ्युज गइरहेको छ यार, के छ यसमा भनेर पनि हेर्न मन लाग्ने कति सिरियलहरू बनिरहेको छ क्या। जस्तो यो देख्दा चाहिँ के लाग्छ, जस्तो ग्रो भइरहेछ जस्तो लाग्छ कि यो टाइपको सिरियलहरू? जस्तो पहिला एकचोटि हामी बच्चा हुँदा थियो क्या, हाम्रो सरिता लामिछाने, त्यो तपाईँले हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन उहाँहरूको त्यो सिरियलहरू, अनि एउटा त्यो जीवन चक्र भन्ने एउटा सिरियल आउँथ्यो, के बार आउँथ्यो त्यो होइन, तिनीहरूको त्यो एउटा ट्रेन्ड थियो। अनि बिचमा लगभग सिरियलहरू चाहिँ अलिकति ठ्याक्कै डाउन जस्तो भइसकेको थियो। अब अहिले फेरि यस्तो ग्रुम हाइप छ क्या, त्यो मुभीभन्दा मान्छे सिरियलमा इन्ट्रेस्टेड देख्छु म त, त्यो भ्युजहरू अनि मान्छेको कुरा पनि नै भइरहन्छ। अब हाम्रो मम्मीहरूकै अँ त्यहाँ यस्तो भयो, ए आज भुन्टे आउँछ भुन्टे आउँछ भन्ने हुन्छ, आज कान्छी आउँछ भन्ने हुन्छ, त्यो खालको हाइप देख्दा चाहिँ के लाग्छ?
हजुर एकदमै धेरै खुसी लाग्छ। अब पहिला हामी नै हिन्दी सिरियलको वेट गरेर बसिरहेको हुन्थ्यौँ नि त, कुन दिन कुन बार हिन्दी सिरियल आउँछ भनेर। तर अहिले नेपाली सिरियललाई वेट गर्दाखेरि होइन, नेपाली सिरियलहरूलाई नै यति धेरै माया पाउँदाखेरि एकदमै धेरै खुसी लाग्छ।
के लाग्छ अब जिन्दगी सिरियल नै हो जस्तो लाग्छ कि लाग्दैन कहिले काहीँ सोच्दा?
त्यो त अब जिन्दगी मोड हो, कता पुगिन्छ के पुगिन्छ थाहा हुँदैन।
जस्तो आफ्नै एउटा हुन्छ नि, यसो कहिलेकाहीँ इभ्यालुएट गरिन्छ, सोचिन्छ,
मतलब म
अब चाहिँ सिरियल यो सिरियलकै फ्लोमा बगिरहने हो भन्ने जस्तो लाग्छ।
हजुर, अब त्यो त के हुन्छ के हुन्छ, हुन नि सक्छ जान नि सक्छ।
त्यस अहिलेलाई रमाइलो छ होइन?
हजुर, अब एक टाइम जस्तै कमेडी सिरियलहरूको एकदमै धेरै उस थियो, तर अहिले स्याड सिरियलहरूको उस छ नि त।
हो हो,
के थाहा फेरि स्याड सकेर फेरि कमेडी आउने हो कि।
आउन सक्छ। होइन, कमेडी पनि एउटा फ्लोमा त लिमिटेड बढिरहेको छ, लिमिटेड, तर अहिले चाहिँ अलिक सेन्टिमेन्टलहरूले बढी हिट गरिरहेको छ मार्केट।
जे होस् सिरियल त सिरियल नै हो। हजुर हजुर, हिट गरिरहेको छ।
मैले यसो त्यहाँ हेर्दाखेरि सबै चिज हेर्दाखेरि त्यो प्रडक्सनको कुराहरू आइरहेको कुराहरू चलिरहेको ट्रेन्डको हिसाबले चाहिँ।
हजुर।
ओके।